प्रतिनिधि सभा बैठकले विभिन्न तीन अध्यादेशलाई स्वीकृत गरेको छ। सोमबार बसेको बैठकले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 सर्वसम्मत रूपमा स्वीकृत गरेको हो। बैठकमा गृहमन्त्री सुदन गुरुङले उक्त अध्यादेश स्वीकृत गरियोस् भनी प्रस्ताव राखेका थिए। त्यस्तै बैठकले प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्न 15 सदस्यीय मस्यौदा समिति गठन समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले प्रस्तुत गरेको प्रस्ताव बमोजिम सांसद गणेश पराजुली सभापति रहने गरी सबै दलका सदस्यहरू सम्मिलित समिति सर्वसम्मतिले पारित भएको हो। समितिले सभामुखको सामान्य निर्देशनमा रही आफ्नो कार्यविधि आफै तय गर्नेछ भनी समितिलाई कार्य प्रारम्भ भएको मितिले 14 दिन कार्यावधि दिएको छ। यसैगरी बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको सदस्यहरू मनोनयन गरेका छन्। प्रतिनिधि सभाको अर्को बैठक चैत 24 गते मंगलबार बोलाइएको छ।